यति राम्रो ट्रेनिङ छ। मैले चाहिँ यो मिथिला आर्ट के रहेछ भनेर अलिकति बुझ्दाखेरि चाहिँ पहिला समयमा चाहिँ हाम्रो दिदीबहिनी आमा दिदीबहिनीहरूले चाहिँ पहिलाको समयमा चाहिँ अब बोल्नु सक्नुहुन्न थियो, तर यही आर्टको यो जरियाबाट चाहिँ आफ्नो मनका भावनाहरू यो कलाहरूबाट चाहिँ पोख्नुहुन्थ्यो अरे के। यति राम्रो स्टोरी चाहिँ मैले गुगल गर्दाखेरि पाएको थिएँ। अनि अहिले जति पनि हामी देख्छौँ रङ्गी चङ्गी मिथिला आर्टका कुराहरू यति राम्रो छ। हामीले चाहिँ मैले योभन्दा अगाडि, यो पदबहालीभन्दा अगाडि नेपाल पर्यटन बोर्डमा काम गर्थेँ होइन। नेपाल पर्यटन बोर्डमा काम गर्दाखेरि चाहिँ म चाहिँ एउटा युएनडिपीको सस्टेनेबल टुरिज्म प्रोजेक्ट भन्ने टिम एउटा ऊ चाहिँ लिड गर्थेँ। त्यसमा चाहिँ हामीले चाहिँ जनकपुर महानगरपालिकासँग मिलेर जनकपुरको ब्रान्डिङ कसरी गर्ने भन्ने काममा चाहिँ हामी अघि बढिराखेका थियौँ हजुर। अनि त्यसमा चाहिँ मिथिला आर्टलाई चाहिँ कसरी विश्व सामु प्रवर्धन गर्ने भन्ने चाहिँ हाम्रो मूल लक्ष्य नै थियो। अहिले पनि हामीले चाहिँ अब म त्यो संस्थामा नभए पनि होइन, हामीले चाहिँ के गरिराखेका छौँ भने त्यो विभिन्न ट्रेनिङहरू दिएर अनि काठमाडौँ र जनकपुरमा नै हामीले चाहिँ एउटा कोसेली घर एउटा बनाएको, जो चाहिँ पनि प्रडक्टहरू बन्छ त्यसलाई चाहिँ कसरी हामीले यसको बजारीकरण गर्ने, कसरी चाहिँ अन्तर्राष्ट्रिय बजारमा यसलाई चाहिँ बिक्री गर्ने भनेर हामीले एउटा कोसेली घरको निर्माण पनि गर्दैछौँ। त्यस पनि म सेयर गर्नु चाहेँ। अनि यो बाहेक पनि आज म एउटा महिला बालबालिका र ज्येष्ठ नागरिकको मन्त्रीको रूपमा पनि यहाँ उपस्थित भएकी छु। अनि यो नारी सशक्तिकरण, महिला सशक्तिकरण जुन चाहिँ हाम्रो मूल नारा छ होइन, यसको अन्तर्गत विभिन्न कार्यक्रमहरू पनि छ, ट्रेनिङहरू पनि छ। अघि मैले दुई तिनजना दाजुभाइले पनि भनेको सुनेँ कि यसलाई चाहिँ हामीले चाहिँ के अरे अझै अर्को लेभलमा पनि ट्रेनिङ दिनु पायो भने झन् राम्रो हुन्छ भनेर उहाँहरूले माग गर्नुभएको थियो। त्यसलाई पनि म चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ यहाँहरूले गरिराख्नु भएको छ, आयोजक गरिराख्नु भएको छ, यहाँहरूमा चाहिँ नेपाल सरकारको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तो कुनै क्रियाकलापहरू छ भने हामी मन्त्रालयको तर्फबाट पनि हामी जोडिन चाहन्छौँ भन्ने कमिटमेन्ट गर्न चाहन्छु होइन। अहिले तपाईँले जताततै चाहिँ महिला सशक्तिकरणको नाराहरू सुनिराख्नु भएको छ है, तर मलाई चाहिँ कस्तो लाग्छ भने जबसम्म महिलालाई चाहिँ होइन, किनभने आर्थिक रूपले तपाईँले सबल बनाउन सक्नुहुन्न, जति पनि यो नारा भनौँ न, अथोरिटी, यो जति पनि कामहरू भइरहेछ त्यो चाहिँ केही पनि हुन सक्दैन कि। त्यही भएर हजुरहरूमा चाहिँ आज प्रशिक्षक मात्रै नभएर मैले चाहिँ हरेक यहाँ जति पनि 30जना महिलाहरूले, जति पनि दिदीबहिनीहरूले आज प्रशिक्षक लिनुभयो, उहाँहरूलाई चाहिँ भोलिको एन्टरप्रेनरको रूपमा मैले देखिरहेको छु। तपाईँहरू आफ्नो कला होइन, तपाईँले आफूले जीविकोपार्जन मात्रै गर्नु, लाइभलीहुडसँग मात्रै जोड्नु नसकेर तपाईँले अरू महिला दिदीबहिनीहरूलाई पनि तपाईँले यो कला मार्फत उहाँहरूको जीवन पनि तपाईँहरूले चाहिँ अझै राम्रो बनाइदिन सक्नुहुन्छ है। यसमा यो पक्कै पनि यो 3 दिने ट्रेनिङले चाहिँ तपाईँहरूको आत्मविश्वास अझै बढ्यो होला होइन, आत्मसम्मान बढ्यो होला, म गर्छु म सक्छु भन्ने भावना चाहिँ अझै आयो होला भन्ने मैले विश्वास लिन चाहन्छु। अब मैले थोरै चाहिँ अब म चाहिँ अब भनौँ न चुनाव निर्वाचन आइरहेको छ हो, नेपाल नै सम्पूर्ण देश नै निर्वाचनमय बनिरहेको छ, त्यसलाई थोरै जोड्न चाहेँ है। अहिले धेरै म महिला दिदीबहिनीहरू देख्छु, नेपालमा चाहिँ 51% हामी चाहिँ महिला दिदी महिला छौँ होइन हाम्रोमा चाहिँ, तर जब भोट खस्छ तपाईँको 25देखि 28% मात्रै जान्छ। र स्पेसली हामीले चाहिँ मधेस हामीले हेऱ्यौँ भने हामीले मधेस प्रदेशमा चाहिँ अझै त्यसको आङ्कलन अझै नै कम छ है। त्यही भएर चाहिँ आज म यो प्लेटफर्मलाई चाहिँ हामी सबैजना दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यही उत्साह स्वरूप चाहिँ हाम्रो आगामी यो फागुन 21 को निर्वाचन जुन हुन आँटेको छ प्रतिनिधि सभाको, त्यसमा चाहिँ आउनु हुनु म अनुरोध गर्न चाहन्छु होइन। यति मात्रै नभएर तपाईँहरू मात्रै नभएर तपाईँहरूका समुदायका विभिन्न दिदीबहिनीहरूलाई पनि यो सन्देश पठाइदिनु होला। हामीले हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ हामीले विभिन्न भाषामा 10वटा भाषामा चाहिँ आउनुहोस्, आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्, सुरक्षित गर्नुहोस्, आफूलाई चाहेको आफ्नो अधिकारको बोल्न सक्ने खालके नेता हाम्रो होइन अब चुनाव उहाँलाई भोट दिएर लिएर आगामी बन्ने सरकारमा लिएर आउनुहोस्, प्रतिनिधि गराउनुहोस् भनेर चाहिँ हामीले सन्देशहरू बनाएका छौँ। त्यसमा भोजपुरीमा छ, मैथिलीमा छ होइन, थारू भाषामा छ, अरू 10वटा भाषामा पनि छ। त्यो चाहिँ तपाईँले हाम्रो टिकटक, हाम्रो मन्त्रालयको टिकटक, हाम्रो मन्त्रालयको फेसबुकमा देख्नुभयो भने देख्नुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने यहाँहरूले पनि त्यो त्यो जुन चाहिँ हाम्रो पिएसएस छ, त्यो सन्देशहरूलाई आफ्नोबाट सेयर गरिदिनु होला भन्न चाहन्छु। स्पेसली म सन्तोष दाईलाई होइन, सन्तोष दाई त हाम्रो त अब ब्रान्डै हुनु भइसक्यो। मैले उहाँलाई चिनेको धेरै वर्ष भइसक्यो होइन। उहाँ जुन रूपले यो हाम्रो मिथिला संस्कृतिको ब्रान्डिङ प्रवर्धनमा लाग्नु भएको छ, त्यसको लागि त हामीले जति भन्दा पनि त्यो पुग्दैन होला होइन। अहिले उहाँले चाहिँ जनकपुरलाई नै, उहाँको होल मिथिलालाई नै काठमाडौँमा ल्याएर जुन चाहिँ प्रवर्धन गर्नुभएको छ, यसमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर। उहाँले भन्नुभयो यो मेरो फर्स्ट टाइम थिएन, यो मेरो I think this is my fourth time है। यहाँको माछाको रस र भुजा मलाई एकदमै मनपर्छ। अस्ति आउँदाखेरि तिजको कार्यक्रममा म आएको थिएँ। र अर्को कुरा चाहिँ म यसमै के जोड्न चाहन्छु भने म तिजमा आएको थिएँ अनि आज फेरि महिला सशक्तिकरणमा आएको छु होइन। सन्तोष दाइले जुन चाहिँ हाम्रो क्षेत्र महिला दिदीबहिनीको लागि जति पनि गर्नुभएको छ होइन, त्यो चाडको रूपमा होस् या सशक्तिकरणको रूपमा होस् होइन, जसलाई पनि त्यसलाई अघि बढाएर जुनै पनि उहाँलाई एउटा न्यु मात्रै चाहिन्छ कि उहाँले चाहिँ महिलाहरूको लागि गर्नको लागि, त्यसप्रति चाहिँ नेपाली दिदीबहिनी तर्फबाट चाहिँ यस्तो अभिभावक पाएकोमा चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै यहाँहरूले जुन सिपहरू सिक्नु भएको छ है, यसलाई चाहिँ तपाईँले आगामी दिनमा राम्रो सदुपयोग गर्नुहोला। आफू मात्रै नभएर आफ्नो समाजका हरेक दिदीबहिनीहरूलाई पनि यसमा समेट्नुहोला। र यति भन्दै यहाँहरूको स्वास्थ्य र होइन अब आगामी दिनहरू चाहिँ अझै राम्रो होस् भन्ने कामना गर्दै र यहाँहरू आयोजकहरूलाई पनि पुनः धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।